नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। 8 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता छानबिन आयोग गठन भएको छ। शान्ति प्रक्रियालाई अघि बढाउनको लागि एउटा महत्त्वपूर्ण खुट्किलो हुन सक्छ भनेर राजनीतिक तवरमा यसको व्याख्या विश्लेषण भइरहेको छ र अड्किएको थियो विषय विद्रोहीको पनि, विपक्षीको पनि, असहमत पक्षको पनि, सबैको सहमतिमा यी दुई आयोग बनेका छन् र यसले सहमतिको यात्रा अघि बढाउनको लागि, शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनको लागि सहज हुन्छ भन्ने सत्ताधारी राजनीतिक दलहरूको विश्वास रहेको छ। उनीहरू त्यही कुरा नै बताइरहेका छन्। खासमा यी दुई जुन आयोग बनेका छन् यसले शान्तिको यात्रालाई कति सहज बनाउँछ र यसले पीडित र पीडक दुवैलाई न्याय दिन सक्छ कि सक्दैन। खासमा पीडित पक्षले जसरी सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन् त्यो पक्षलाई ख्याल गरिएको छ कि छैन यो आयोग बनाउने सवालमा आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला हुनुहुन्छ स्टुडियोमा अधिवक्ता गोविन्द बन्दी। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
अब यो आयोग नै बनेन भनेर अहिलेसम्म जुन चर्चा चलेको थियो, आयोग बनिसकेपछि अलिकति शान्तिको सास फेर्ने ठाउँ छ कि छैन?
आयोग बन्ने कुरा चाहिँ राम्रो कुरा हो, किनभने यो शान्ति प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेका यी आयोगहरू नबन्दाखेरि सङ्क्रमणकालीन न्यायको मुद्दाहरू चाहिँ त्यत्तिकै जान्छ कि भन्ने एउटा डर त्रास रहिरहेको थियो। त्यसले गर्दाखेरि आयोग बन्नुपर्छ भन्ने व्यापक माग चाहिँ जनमानसमा थियो। तर एट the same time त्यही बेलामा अर्को एउटा समस्या पनि के हो भने यो आयोग वास्तवमा जसरी बनाइयो त्यो आयोगले भोलि काम कारवाही गर्दाखेरि द्वन्द्वका मुद्दाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ उठिरहेछ। जुन प्रक्रिया अनुसार आयोग बन्यो, जुन कानुन अनुसार आयोग बन्यो र यो आयोगले जे उद्देश्य प्राप्त गर्नुपर्ने हो अहिलेको यो प्रक्रियाले त्यो उद्देश्य प्राप्त गर्न सक्छ कि सक्दैन भन्नेमा चाहिँ प्रश्न उठेको छ।
त्यो जुन आयोग बन्यो नि, त्यो आयोग बनेको भनेको त शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनको लागि बनेको हो नि त, होइन?
त्यति मात्र होइन,
जति विवादित विषयहरू थिए, मानिसहरू हराएका थिए, बेपत्ता थिए, होइन, सत्यको पनि खोजबिन गरौँ, बेपत्ताहरूको पनि छानबिन गरौँ, यो हो नि यसको उद्देश्य त, होइन?
एकदमै वास्तवमा तपाईँले ठिक भन्नुभयो प्रकाशजी। कुरा के हो भन्दाखेरि यो आयोग गठन हुनुको मुख्य उद्देश्य के हो भन्दाखेरि विगत सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारका गम्भीर उल्लङ्घनहरू, ज्यादतीहरूलाई यसले अनुसन्धान गर्ने, छानबिन गर्ने र त्यो के भएको थियो भनेर पत्ता लगाउने काम चाहिँ यसले गर्छ। त्यो पत्ता लगाउनको लागि के के कुराहरू आवश्यक हुन्छ, यो आयोगलाई कस्तो क्षेत्राधिकार दिनुपर्छ, यो आयोगमा नियुक्त हुने व्यक्तिहरू कस्तो व्यक्तिहरू नियुक्त हुनुपर्छ र त्यो नियुक्ति हुने प्रक्रिया कसरी, कुन प्रक्रियाबाट यिनीहरूको नियुक्ति हुनुपर्छ भन्ने कुराले त्यसको स्वतन्त्रता र त्यसको एउटा चाहिँ के छ भन्दाखेरि भोलिको सफलतामा चाहिँ निर्भर गर्छ।
अहिले जुन नियुक्ति भएको छ यसबाट नै शङ्का गर्नुपर्ने ठाउँ छ।
प्रशस्त अहिले जुन प्रक्रियाबाट यसमा आयुक्तहरूको नियुक्ति भयो त्यो प्रक्रियामा सबभन्दा पहिलो कुरा चाहिँ पीडित समुदाय हो। जहिले पनि एउटा कुरा के ख्याल गर्नुपर्छ भने सङ्क्रमणकालीन न्यायको केन्द्रबिन्दु चाहिँ पीडित हुन्छ। पीडित चाहिँ यसको स्टेक होल्डर हो। पीडितको सहमतिमा, सम्मतिमा र उनीहरूको परामर्शमा यस्ता खालका मेकानिजमहरू बनाइने गरिन्छ। अरू मुलुकहरूमा, हाम्रो जस्तो द्वन्द्वोत्तर अवस्थामा रहेका मुलुकहरूको यदि हामीले इतिहास हेर्ने हो भने के देख्छौँ भने सङ्क्रमणकालीन न्याय र रेगुलर एउटा चाहिँ तपाईँको नियमित न्याय प्रक्रियाको बिचको फरकै यही हो।
अहिले चाहिँ त्यसो भए पीडितलाई ख्याल गरिएको छैन,
होइन, यो प्रक्रियामा पीडितलाई प्रारम्भदेखि नै बाहेक गरियो।
होइन? आयोग बन्नु र आयोगमा जस्ता मानिसहरूको नियुक्ति हुनु त्यहीँदेखि नै शङ्का सुरु भयो।
यो शङ्का त कानुनभन्दादेखि सुरु भयो, त्यहाँभन्दा अगाडिदेखि सुरु भयो। जस्तो यो कानुन जुन सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोगको कानुन गत वैशाखमा नेपाल सरकारले पार्लियामेन्टमा यो कानुनलाई लिएर गएर गत वैशाखमा राष्ट्रपतिबाट लालमोहर लाएपछि यो कानुनको रूपमा आयो।
आयो।
त्यो कानुन कस्तो आयो भन्दाखेरि पहिला अध्यादेश मार्फत यस्तै एउटा कानुन ल्याइएको थियो र त्यो अध्यादेशलाई के छ भन्दाखेरि पीडितहरूले सर्वोच्च अदालतमा चुनौती दिएका थिए। यसमा चाहिँ जुन माफी सम्बन्धी व्यवस्था राखिएको थियो त्यो माफी सम्बन्धी व्यवस्था चाहिँ के छ भन्दाखेरि पीडितको न्यायलाई सम्बोधन गर्न नसक्ने व्यवस्था भएको हुनाले भनेर सर्वोच्च अदालतमा चुनौती दियो। र सुप्रिम कोर्टले के भनिदियो भने गम्भीर प्रकृतिका अपराधमा क्षमादान दिन सक्ने अधिकार जुन आयोगलाई दिएको थियो त्यो चाहिँ कानुन सम्मत छैन, संविधान सम्मत छैन, नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुकूल छैन, त्यसैले त्यसलाई बदर गरिदिएको छ। अब चाहिँ नयाँ कानुन तर्जुमा गर्दा गम्भीर प्रकारका अपराधहरू जस्तो तपाईँको के छ भने मानवता विरुद्धको अपराध, युद्ध अपराध, त्यसै गरी आएर तपाईँको नियन्त्रणमा लिएर गरिएको हत्या, बलपूर्वक पारिएको बेपत्ता, यातना र यौनजन्य हिंसाहरू, यस्ता किसिमको घटनामा क्षमादान हुन नसक्ने किसिमबाट कानुन बनाउनु र त्यसरी क्षमादान दिँदाखेरि पनि पीडितहरूको परामर्शमा मात्र होइन कि पीडितको सम्मतिमा चाहिँ के छ भन्दाखेरि क्षमादान जुन अपराधहरूमा क्षमादान हुन सक्छ त्यसमा पीडितको स्वीकृति लिएर मात्र क्षमादान दिने गरी कानुन बनाउनु भनेर एउटा चाहिँ सर्वोच्च अदालतले परमादेशको आदेश जारी गरेको थियो। तर सरकारले त्यो परमादेशको आदेश विपरीत पहिलाको अध्यादेशमा भएको तत्कालीन अध्यादेशको दफा 23 को व्यवस्थालाई अहिलेको ऐनको दफा 26 मा राखेर जस्ताको तस्तै लिएर आयो। त्यो ल्याइसकेपछि त्यसलाई संयुक्त राष्ट्रसङ्घले त्यसको विरोध गर्यो, मानवाधिकार समुदायले त्यसको विरोध गरे, पीडितले त्यसको विरोध गरे, नागरिक समाजले त्यसको विरोध गरे र राजनीतिक दलका तमाम तपाईँको के छ भन्दाखेरि नेतृत्वहरूले पनि त्यसको विरोध गरे। त्यो विरोधको बावजुद पनि त्यो पार्लियामेन्टबाट राजनीतिक सहमतिको नाममा चाहिँ त्यसलाई पारित गर्ने काम गरियो।
यति धेरै पक्षको विरोधका बावजुद त्यो कसरी पास भयो? सम्भव छ र यो?
यो जहिले पनि हेर्नुहोस्, नेपालको सङ्क्रमणकालीन न्याय वास्तवमा कहिले पनि जेन्युन ट्रान्जिसनल जस्टिस प्रोसेस बनेन।
होइन कि चाहिँ यो विरोध नै देखावटी विरोध थियो भन्नु पर्यो?
होइन, यसको एउटा कारण छ, म तपाईँलाई भन्छु। यहाँ हामी कहाँ जहिले पनि समस्या के हुने गरिरहेको छ नेपालमा, यो केवल ट्रान्जिसनल जस्टिसको कुरामा मात्र होइन प्रकाश, यदि तपाईँले देख्नु भएको छ भने पोलिटिकल पार्टीहरूले हिजो जोरदार रूपले उठाएको एजेन्डामा उनीहरू आज लुरुक्क परेर घटेर एउटा सम्झौता गरेर आउँछन् अनि सम्झौता भएको विषयलाई फेरि तोड्छन्। किन भन्दाखेरि जहिले पनि राजनीतिक दलहरूले मुद्दाहरूलाई उठाउँदाखेरि पोलिटिकल इन्ट्रेस्ट, जब उनीहरूको पोलिटिकल इन्ट्रेस्ट जियोपार्डाइज हुन्छ नि, आफ्नो पोलिटिकल इन्ट्रेस्ट फुलफिल भएन भने मुद्दालाई उठाउने, अनि पोलिटिकल अरू अरू तपाईँको पावर सेयरिङको कुरा र अरू पोलिटिकल तपाईँको के छ भन्दाखेरि लेनदेनमा कुरा मिल्न बित्तिकै त्यो मुद्दालाई छोड्ने गरेको यो चाहिँ हाम्रो चलन संस्कार नै हो।
यहाँ पनि लेनदेन भयो, यहाँ चाहिँ के लेनदेन भयो?
एक्ज्याक्टली यसमा पनि के भयो, यसमा बेसिकली मलाई के लाग्छ भन्दाखेरि यो अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने कुरा चाहिँ प्योरली सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने भन्दा पनि अहिलेको अरू जुन विवादका विषयहरू छन् नि, त्यो विवादका विषयहरूमा उनीहरू एकमत हुनको निम्ति यसलाई एउटा चाहिँ बार्गेनिङ चिपको रूपमा प्रयोग गरे हो। तपाईँले देख्नुभयो होला जस्तो कि यो असाढको महिनामा यो सिफारिस समिति बन्यो यो आयोग गठन गर्नको लागि। यसको कार्यादेश कति थियो? 15 दिनको कार्यादेश दिएको थियो सुरुमा। त्यो 15 दिनभित्र उहाँहरूले काम सक्छु भन्नुभएको थियो। त्यसपछि तत्काल यसको विरोध भयो, विरोध भइसकेपछि तपाईँको के भयो भन्दाखेरि यसको गर्दा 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 कहिले आयो भन्दाखेरि तपाईँको माघको महिनाको होइन, त्यो पनि अन्तिमतिर आएर अस्ति मात्र यसको के गरियो भन्दाखेरि सिफारिस गरियो। यो बिचमा घटेका घटनाहरू र पत्रिकामा प्रकाशित यदि समाचारहरूलाई तपाईँले लगातार रूपमा हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि जति चाँडो बनाउने भनेर सुरुमा गरिएको थियो फेरि यसलाई रोकियो, पोलिटिकल तहबाटै यसलाई रोकियो, नियोजित रूपमा रोकियो।
नियोजित रूपमा रोकियो।
र फेरि अहिले के छ भन्दाखेरि जब त्यो कन्स्टिट्युसनको एउटा डायलगको कुरामा चाहिँ तपाईँको अब यहाँ छ नि त अहिले त
त्यस भएदेखि यो जुन कानुन बन्ने बेलामै र कानुन बनिसकेपछि, तपाईँले भन्नुभयो लालमोहर लागिसकेपछि एउटा टिप्पणी चलाएको थियो नि, यो सत्यनिरूपण आयोग सम्बन्धी कानुन बनिसकेपछि यो चाहिँ नि माफी आयोग बन्यो भनेर होइन, अहिले त्यही भइरहेको हो यो
अहिले एक्ज्याक्टली यो अहिले के भएको हो भन्दाखेरि होइन, दृष्टिभ्रम पटक्कै होइन।
कि चाहिँ यो दृष्टिभ्रम हो? कहिलेकाहीँ त देखेको कुरा नै झुटो हुन्छ नि होइन,
तपाईँलाई म एकदमै प्रश्न भनिदिन्छु प्रकाश, हेर्नुहोस् एउटा कुरा के हुन्छ भन्दाखेरि यो द्वन्द्वोत्तर अवस्थामा चाहिँ द्वन्द्वसँग सम्बन्धित घटनाहरूलाई हेर्ने बारेमा राज्य एकदमै प्रश्न हुनु जरुरी छ। नेपालको शान्ति प्रक्रियाको एउटा ठुलो समस्याको रूपमा के रह्यो भने हामीले चाहिँ 5-7 जना मान्छेहरू बसेर गरेको निर्णय हरेक मान्छेहरूले मान्छन् भन्ने एउटा मनोभावनाबाट हामी ग्रसित छौँ, होइन, मनोभावनाबाट हामी ग्रसित छौँ र भन्छौँ के भन्दाखेरि हामीले तपाईँले यदि गगन थापाजी लगायतका साथीहरूले पार्लियामेन्टमा यो बिल पास हुँदा बोलेको यदि तपाईँले सम्झना गर्नुभयो भने उहाँहरूले यो हाम्रो असहमतिको बावजुद चाहिँ के छ भन्दाखेरि उहाँहरूले एमेन्डमेन्ट प्रपोजल हाल्नु भएको थियो पार्लियामेन्टमा, यो विधेयक ठिक भएन भनेर।
भइ पनि रहेछ नि।
उहाँहरूलाई के गरियो भने बाध्य गरियो, उहाँहरूको प्रपोजललाई फिर्ता लिनको निम्ति बाध्य गर्थ्यो र केही थान मान्छेहरू बसेर, मुठीभर मान्छेहरू बसेर यो चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोगको कानुन सम्बन्धी सहमति गरियो। र त्यो सहमतिको पछाडिको कारण के हो भने विगतको द्वन्द्वमा गम्भीर अपराध गर्नेहरूलाई चोख्याउने, उनीहरूलाई के छ भन्दाखेरि तपाईँको कुनै न कुनै हिसाबले यसमा चाहिँ फौजदारी ढङ्गले जवाफदेही नबनाउने,
यसमा चाहिँ एउटा पक्ष कि दुवै पक्ष, त्यति बेलाको विद्रोही पक्ष र सत्ता पक्ष दुवै पक्ष मिलीभगतमा भएको छ।
दुवै पक्ष, यसमा दुवै पक्ष छन् एकदम यो मिलिभगत। अर्को एउटा यसको भयङ्कर खतरा म तपाईँलाई तपाईँ मार्फत वास्तवमा निवेदन गर्न चाहन्छु। यो हामीले एउटा कुरा के मानवाधिकार समुदाय वा कानुन व्यवसायहरू वा पत्रकारहरू जसले यो न्यायको कुराहरू उठाइरहेछन् नि, उनीहरूले यो प्रोसेसलाई बिगार्न उठाइरहेको होइन। हेर्नुहोस्, संसारभरि अहिलेसम्म यस्तो खालको विषयमा गरिएको अभ्यासबाट जे जे कुरा देखा पर्यो र जे जुन एउटा शान्ति प्रक्रियालाई लजिकल इन्डमा पुर्याउने क्रममा यसले जुन अप्ठ्यारो पार्यो, नेपालमा त्यो कुरा नदोहोरियोस्, यहाँ चाहिँ लजिकल इन्डमा पुगोस् भनेर हो। अब यहाँ एउटा कुरा के गरिन्छ भने यो चाहिँ माओवादीको विरुद्धमा गरिएको षड्यन्त्र हो कि सेनाको विरुद्धमा गरिएको षड्यन्त्र हो, यस्तो खालको आयोग बन्न नदिने भन्ने खालको कुरा गरिन्छ। वास्तवमा त्यस्तो होइन। म तपाईँलाई क्लियर
अघि तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो नि कि यो चाहिँ नि मूलत माफी दिनको लागि बनाइएको भने त्यो चाहिँ कुन कुरालाई आधार मानेर तपाईँ भन्नुहुन्छ?
बनाइया हो। दफा 26, अहिले यदि दफा 26 तपाईँले हेर्नुभयो, दफा 26 मा के भन्छ भने गम्भीर प्रकृतिको अपराधमा यदि आयोग सन्तुष्ट भयो भने जस्तोसुकै अपराधमा पनि माफी दिन मिल्छ भन्छ।
के छ त्यसमा? आयोग सन्तुष्ट भयो
भएमा। अब यहाँनिर एउटा कुरा के छ भन्नुहुन्छ भने त्यसले बलात्कारलाई बाहेक गर्छ, बलात्कार बाहेक गम्भीर अरू अपराधमा माफी दिन मिल्छ। बलात्कारको हकमा त तपाईँलाई म निवेदन गरिहालौँ, 35 दिनभित्र यदि रिपोर्ट भएन बलात्कारको घटना भने त्यो कहिले पनि मुद्दा चल्न सक्दैन। स्ट्याच्युट अफ लिमिटेसन जो हदम्यादको कारण छ नि, त्यो हदम्यादको कारणले गर्दाखेरि त्यसमा मुद्दा चलाउन मिल्दैन। त्यो त अलरेडी माफी छँदैछ। बलात्कारको केसमा त विगत द्वन्द्वमा भएको बलात्कारमा तपाईँ प्रोसिक्युसनमा जान सक्नुहुन्न, मुद्दा चलाउन सक्नुहुन्न,
ए भनेको 56 सालमा बलात्कृत भइन् कुनै महिला भनेर अहिले मुद्दा चल्नेवाला छैन, त्यो त स्वतः माफी भइसक्यो।
चल्न सक्दैन। अहिले पनि गयो गयो, अब त्यसलाई चाहिँ माफी दिन नबल्ने क्याटेगोरीमा राखेको छ कि के यो मुलुकका सारा मान्छेहरू बेकुफ छन्? यति ठुलो बेइमानी, यति ठुलो जालझेल, यति ठुलो षड्यन्त्र गर्नुहुन्छ जुन अलरेडी अहिलेको कानुनले एक हिसाबको डिफ्याक्टो एमनेस्टी होइन, डिफ्याक्टो एमनेस्टीको रूपमा माफी बराबर भएकै छ, त्यो हदम्यादको कारणले चलाउन सकिँदैन।
त्यसपछि अर्को अरू केस, अरू गम्भीर प्रकृतिका भनिएको छ नि होइन, त्यसपछि होइन बलात्कार बाहेक
अरू केसको हकमा हो, गम्भीर प्रकृतिका हकमा आयोग हो, आयोग सन्तुष्ट भयो भने माफी दिन मिल्ने, आयोगलाई मुद्दा चलाउन यदि मन पर्यो, मुद्दा चलाउनु पर्ने भन्ने लाग्यो भने मुद्दा चलाउन सक्ने अधिकार दिएको छ। यहाँनिर तपाईँले संयुक्त राष्ट्र सङ्घ लगायतका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको मानवाधिकार समुदाय र पीडितले भनिरहेको के हो भने केही अपराधहरूलाई चाहिँ माफी दिन नमिल्ने अपराधकै रूपमा लेखिदिउँ। जस्तो पहिला तपाईँको के छ भन्दाखेरि, जस्तो उदाहरणको लागि नियन्त्रणमा लिएर गरिएको हत्या, कुनै व्यक्तिलाई नियन्त्रणमा लियो, लामो समयसम्म कस्टडीमा राख्यो वा तपाईँको श्रम शिविरमा राख्यो अनि मारिदियो होइन।
जस्तो जस्तो केहीमा के परे अर्को
अर्को तपाईँको यातना, अर्को तपाईँको चाहिँ मानवता विरुद्धको अपराध, युद्ध अपराध हो कि, त्यो यस्ता प्रकारका केही अपराधहरू छन् जसलाई चाहिँ के छ भने यो बलपूर्वक बेपत्ता पार्ने कार्य, यस्ता अपराधहरूलाई माफी दिन मिल्दैन। यदि हामीले यहाँ माफी दियौँ भने नि त्यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ त्यसलाई माफी दिन्न। के भनिन्छ भने यी अपराधहरू केवल एउटा राज्य विरुद्धका अपराध होइनन्, यी त अन्तर्राष्ट्रिय अपराध हुन्।
यीलाई चाहिँ
जस्तो तपाईँलाई एउटा कुरा म यही सन्दर्भमा सम्झना गराइहालौँ। जस्तो कुमार लामालाई कपिलवस्तु जिल्ला अदालतले यातना दिएकोमा त एक हिसाबको कारवाही गरे हो नि त, कारवाही गरे हो नि त। उसबाट क्षतिपूर्ति 75,000 रुपियाँ क्षतिपूर्ति भराउने आदेश गरेको थियो, मुद्दा चलेको थियो, फेरि उसलाई किन बेलायतमा पक्राउ गरियो? बेलायतमा पक्राउ पर्दाखेरि बेलायतको अदालतको यो जुन सुनवाई भइरहेछ अहिले उहाँको जुन सुनवाई भइरहेछ र त्यो अदालतले त्यो मुद्दा ग्रहण गर्दाखेरि गभर्मेन्टको रिजेक्ट गर्यो यो आर्गुमेन्ट। गभर्मेन्टको आर्गुमेन्ट के थियो भने त्यो मान्छेले यातना दिए बापत नेपालको अदालतमा मुद्दा चलेर त्यहाँ चाहिँ त्यहाँको कानुन अनुसार कारवाही भइसकेका हुनाले यहाँ चाहिँ कारवाही गर्नु, किनभने एउटै अपराधमा दुई ठाउँमा कारवाही चलाउन पाइँदैन, यहाँ मिल्दैन भन्दाखेरि त्यो अदालतले त्यो तर्कलाई अस्वीकार गरेर के भन्यो भने तिमीले उसलाई क्षतिपूर्ति भराउने त गर्यौ, तिम्रो कानुनले यातनालाई दण्डनीय बनाएको छैन, नेपालको कानुन अनुसार कुनै पनि व्यक्तिले यातना दिएमा सजाय हुँदैन यहाँ।
पाइँदैन।
अनि त्यो अदालतले के भन्यो भने तिमी कहाँ सजाय नगर्दैमा वा तिम्रो कानुनले माफी दिँदैमा अन्तर्राष्ट्रिय स्तर चाहिँ चुप लागेर बस्न सक्दैन। त्यो किन चुप लागेर बस्न सक्दैन भने यो अपराध केवल नेपालको विरुद्धको, एउटा जनक रावत भन्ने मान्छे विरुद्धको वा नेपाली स्टेट विरुद्धको अपराध मात्रै होइन, यो त सिङ्गो अन्तर्राष्ट्रिय समुदाय विरुद्धको अपराध हो। त्यसैले केही अपराधहरू यस्ता छन् कि जुन सिङ्गो अन्तर्राष्ट्रिय समुदाय विरुद्धका छन्। त्यसैले मैले निवेदन गर्न खोजेको के हो भने तपाईँले यस्तो खालको आयोग बनाएर नेपालमै माफी दिने ढङ्गबाट हामीले यहाँ छिनोफानो गऱ्यौँ भने पनि अन्तर्राष्ट्रिय स्तरमा मुद्दा चल्ने हुन्छ, हाम्रा मान्छेहरू अन्तर्राष्ट्रिय अदालतको कठघरामा उभिनुपर्ने हुन्छ। त्यो स्थिति किन खडा गर्ने?
त्यो आयोगलाई एउटा विवेकीय अधिकार दिएर रहेछ नि होइन, आयोग सन्तुष्ट भएमा भनेर होइन।
स्वविवेकी भएमा
त्यहाँनिर आयोगमा त अब एकजना दुईजना मात्रै मात्रै रहने कुरा भएन, आयुक्तहरू थुप्रै हुनुहुन्छ, दिग्गज दिग्गज व्यक्तिहरूको नाम सिफारिस भएको छ, उहाँहरू त्यहाँ जानुहुन्छ, जानुभएको छ, काम गर्नुहोला, अध्ययन गर्नुहोला, फाइलहरू हेर्नुहोला। हामीले अहिले नै शङ्का किन गर्ने फेरि उहाँहरूलाई?
बडा राम्रो प्रश्न गर्नुभयो, किन भन्नु बहुत ठिक हो यदि सन्तुष्ट भएमा। अब क्वेसन कहाँनिर हो भने अहिलेको जुन यो नियुक्तिको जुन प्रक्रिया छ नि, त्यो प्रक्रियाले उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरू निष्पक्ष हुनुहुन्छ र उहाँहरूले निष्पक्ष ढङ्गले काम गर्नुहुन्छ भन्ने कुराको सुनिश्चितता गर्न सकेन। उदाहरणको लागि यसमा एउटा पब्लिक प्रोसेस अपनाइदिएको भए, मैले त तपाईँको के छ भन्दाखेरि सिफारिस गर्ने साथीहरू जो हुनुहुन्छ वास्तवमा उहाँहरूले प्रयास नगरे होइन, गरेकै गर्नु भएन भन्दिनँ म, सायद सक्नु भएन भन्छु म चाहिँ, प्रयास गर्नुभयो होला तर सक्नु भएन। मैले उहाँहरूलाई के भनेको थिएँ भने तपाईँहरूले छान्ने मान्छेहरू, उहाँहरूले के गर्नुभयो, 69 जनाको नाम सार्वजनिक गर्नुभयो हो, त्यो आयोगमा नियुक्तिको लागि आवेदन आह्वान गर्नुभयो, पब्लिक एउटा चाहिँ के छ भन्दाखेरि नोटिस निकाल्नुभयो। केही मान्छेहरूले म चाहिँ त्यो आयोगमा आयुक्त हुनको निम्ति इच्छुक छु भनेर दरखास्त हाल्नुभयो, केही मान्छेहरूलाई उहाँहरूले थप्नुभयो आफै, त्यो अधिकार उहाँहरूलाई पनि थियो, थपेर नाम सार्वजनिक गर्नुभयो। अब सार्वजनिक गरेको नामहरूबाट के क्राइटेरियाका आधारमा उहाँहरूले त्यो व्यक्तिहरूको नियुक्ति गर्नुभयो भन्ने कुरामा यो बढी भर पर्छ। यदि पब्लिक प्रोसेसबाट, ट्रान्सपरेन्ट प्रोसेसबाट, एउटा क्रेडिबल प्रोसेसबाट यदि सेलेक्सन भइदिएको भए त्यो विश्वसनीयता आउन सक्थ्यो। यहाँ के हो भने त्यो क्रेडिबल प्रोसेस अप्नाइएन के। त्यहाँ तपाईँले यदि हेर्नुभयो भने पहिला दमन दाईको नाम आयो, दमननाथ ढुङ्गाना हुने भन्ने आयो, अनि तपाईँले त्यही टाइममा यदि अखबारहरूलाई मोनिटर तपाईँले गरे भए प्रदीपजी देख्नुहुन्छ त्यति बेला त्यहाँ चाहिँ आयोगको सिफारिस गर्नको निम्ति सिफारिस समितिमा रहेका साथीहरूले हाम्रो कुरा भएको छैन भन्नुभएको छ पत्रिकामा।
यतातिर प्राइम मिनिस्टरको अफिसमा दमननाथ ढुङ्गानाजीलाई प्रस्ताव गरियो र दमन दाईले चाहिँ त्यहाँ जाने बारेमा आफूले सोच्ने कुरा भन्नुभयो भनिएको छ। पोलिटिकल लेभलमा चाहिँ आयुक्तहरूको नाम सिलेक्ट गर्ने र यो कमिटीलाई चाहिँ त्यसको अप्रुभलको एउटा मेकानिजम होला कि होइन, पोलिटिकल लेभलमा चाहिँ तेरो दुईटा मान्छे, मेरो दुईटा मान्छे, यो मान्छे हाल भनेर उहाँ चाहिँ सहमत गर्ने, यसलाई चाहिँ तपाईँको एउटा अप्रुभलको एउटा टाइप अफ ड्रामा, यसलाई चाहिँ केवल अप्रुभ गर्ने मेकानिजमको रूपमा प्रयोग गरिसकेपछि त्यसमा शङ्का उत्पन्न हुनु स्वाभाविक हो।
भनेको दलीय कोटाबाट, कोर्टको खल्तीबाट आए मानिसहरू, र पनि आयो त मानिसहरू त राम्रै मान्छे आएन, व्यक्तिगत रूपमा टिप्पणी गर्नुपर्ने मानिस भएन
एक्ज्याक्ट होइन, व्यक्तिगत रूपमा मलाई टिप्पणी गर्नु छैन, तर एउटा कुरा छ, तपाईँलाई एकछिनलाई मानिलिउँ, तपाईँ र म बसेर कुरा गर्दैछौँ, हाम्रो पनि केही इथिक्सहरू छ नि, तपाईँको पनि यो इन्स्टिट्युसनप्रति एकाउन्टेबिलिटी छ नि, मेरो पनि पब्लिकप्रति म जोसँग बोलिरहेको छु उनीहरूप्रति एकाउन्टेबिलिटी छ नि।
हो।
क्वेसन के हो भने पोलिटिकल अप्रुभलबाट आएको मान्छेको अकाउन्टेबिलिटी पोलिटिकल्ली हुन्छ। हेर्नुहोस्, जसले उहाँहरूलाई ल्याए ऊप्रति एकाउन्ट, राम्रा मान्छे हुनुको बावजुद पनि जुन प्रक्रियाबाट उहाँ आउनुभयो त्योप्रति उहाँहरू एकाउन्टेबल हुनुहुन्छ। यहाँ चाहिँ पब्लिक र भिक्टिमप्रति अकाउन्टेबल हुने त भएन नि। यदि तपाईँले यस्तै टक सो गरेर त्यहाँ आएका मान्छेहरूमध्ये जसको नाम 69 जनाको आएको थियो, तपाईँले नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई कसरी लिएर जानुहुन्छ भनेर एउटा के छ भने लाइभ टेलिकास्ट गराइदिएर आम मान्छेहरूलाई उनीहरूको खुबीको बारेमा, क्षमताको बारेमा प्रस्तुत गर्ने तपाईँको के छ भने अवसर प्रदान गरेर जुन गरिरहेको छ विभिन्न अन्य मुलुकहरूमा, त्यो अनुसार उहाँहरू सेलेक्ट भइदिएको भए पब्लिक एकाउन्टेबिलिटी क्रिएट हुन्थ्यो, सार्वजनिक एउटा जवाफदेहिता क्रिएट हुन्थ्यो। यसमा सार्वजनिक जवाफदेहिता भएन, जसले उहाँहरूलाई नियुक्त गर्यो ऊप्रतिको जवाफदेहिता भयो। त्यसैले हेर्नुहोस्, ट्रान्जिसनल जस्टिस मेकानिजमहरू संसारभरि जहाँ पनि बनाएका छन् तिनीहरूको सफलता, उनीहरूको मेन कुरा उनीहरूको चाहिँ अकाउन्टेबिलिटी र पब्लिकप्रतिको अकाउन्टेबिलिटीको आधारमा सफल भएको छ।
त्यसभए उहाँहरूको स्वविवेकीय अधिकार भनेर उहाँलाई जुन दिएको छ त्यो स्वविवेक चाहिँ बन्धक बनाएको छ उहाँहरूको।
त्यो पोलिटिकल लेभलमा त्यो बन्धक बन्यो। पहिले नै तपाईँको के छ भन्दाखेरि त्यहाँ त्यो कुरामा एक खालको चाहिँ के छ भनेर दमन दाईको स्टेटमेन्ट हेर्नुहोस् न, हिजो उहाँको कमेन्ट पत्रिकामा आएको छ, उहाँले के भन्नु भने रबर स्ट्याम्प बनाउनु खोजियो, म वास्तवमा जान खोजेको थिएँ इन्डिपेन्डेन्टली, यदि त्यो आयोगको अध्यक्ष भएर मेरो स्वविवेकले काम गर्छु भन्दाखेरि त्यो भएन र रबर स्ट्याम्प बन्ने ठाउँमा म जान चाहिनँ भनेर उहाँले यो हिसाबले नै क्रेडिबिलिटीमा भयङ्कर क्वेसन उहाँले उठाइदिनु भयो। उहाँ त लगभग सबैले एक्सेप्टेड हो नि,
जन्मिने बित्तिकै विवादमा पर्यो यो आयोग।
ठुलो विवादमा पर्यो। यो
त्यसमा अब यसले गर्ने कामको बारेमा केही प्रतीक्षा गरिराख्नु परेन।
मेरो विचारमा अब हिजो तपाईँले यदि थाहा पाउनुभयो भने हिजो चाहिँ के छ भन्दाखेरि मैले पनि आजको अखबारहरूमा पढेँ, पीडित समुदायहरूको एउटा भिक्टिम प्लेटफर्म भन्ने छ, त्यसमा चाहिँ नेपालको सबै पीडित समूहहरूको प्रतिनिधित्व भएको संस्था हो र उनीहरूको एउटा ग्यादरिङले चाहिँ यो प्रक्रियालाई एक खालको बहिष्कार गर्ने भनेर उहाँहरूले निर्णय गरेको देखियो।
अब पीडितहरू चाहिँ त्यसदेखि बाहेक पनि न्याय माग्नको लागि भनेर अगाडि नै अदालत गइसकेको अवस्था छ नि त होइन?
एक्ज्याक्टली उनीहरू अदालत गइसकेका छन्। अब फेरि पनि यो तपाईँको गठनको विरुद्धमा पनि मान्छेहरू जान सक्छन् होइन। योभन्दा अगाडि अदालतमा मुद्दा विचाराधीन छ र मुद्दा अदालतमा चलि नै रहेको छ। कानुनको सम्बन्धमा मुद्दा छ, आयोग गठनको प्रक्रियाको सम्बन्धमा मुद्दा छ, आयोगमा तपाईँको लैङ्गिक एउटा चाहिँ के छ भन्दाखेरि समानताको विषयलाई यो ऐनले ध्यान दिएन भनेर त्यो विषयमा मुद्दा परिरहेको छ। अब थप मुद्दाहरू पनि पर्न सक्छन्। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि हेर्नुहोस्,
यी मुद्दाहरूको बिचबाट पनि त्यो चाङ पन्छारे अगाडि बढ्न सक्छ यो।
बहुत गाह्रो छ। हेर्नुहोस्, एउटा कुरा के हुँदो रहेछ भने म तपाईँलाई एउटा
फेरि यो मुद्दै मुद्दा नि हामी कहाँ त फेरि जे भयो भने मुद्दा हाल्ने अर्को फेरि चलन छ।
होइन, हामी कहाँ मात्र होइन, हेर्नुहोस् सबै ठाउँ छ। तपाईँले इन्डियामै हेर्नुहोस् न, तपाईँको कति कुराहरूमा सानो सानो कुरा हो भने मुद्दा पर्छ। अरू अरू अब अरू पार्ट अफ the वर्ल्डमा पनि तपाईँले देख्नु भएको छ। के हुँदो रहेछ भने डेमोक्रेसीमा मान्छेहरू यो राम्रो कुरा भन्छु, किन भन्नुहोस्, मान्छेले गोदागोर गरेर आफ्नो विषय त निर्णय गरिरहेको छैन नि, झगडा गरेर एटलिस्ट कोर्टमा गइरहेको छ नि त।
अब नि जस्तो त्यो दुई
यसलाई त पोजिटिभ मान्नु, डेमोक्रेसीको ब्युटी नै त्यही हो नि। तपाईँको र मेरो बिचमा चित्त बुझेन भने कुटाकुट गरेर निप्टारा गर्ने कि एउटा रेगुलेटरी मेकानिजम, एउटा सुपरभाइजरी मेकानिजम वा तपाईँको एडजुडिकेटिङ मेकानिजममा गएर हाम्रो बिचमा यो डिफ्रेन्सेस भयो तिमी हेर्देऊ भन्नु त राम्रो कुरा हो नि, त्यसलाई अन्यथा मान्न मिल्दैन। खालि मेरो एउटा वास्तवमा यहाँनिर हेर्नुहोस्, एकदम हामीले जुन विषयमा छलफल गरेका छैनौँ, एउटा बुझ्न के जरुरी छ भने यो चाहिँ कुनै कानुनले हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा भनाइ छ, reconciliation can not be legislated. तपाईँको रिकन्सिलिएसन भन्ने जुन कुरा छ नि, हामीले जुन रिकन्सिलिएसनको अब्जेक्टिभ छ यो ट्रान्जिसनल जस्टिस प्रोजेक्ट, त्यो लेजिस्लेट गरेर कानुन बनाएर हुँदैन। अर्को कुरा टिआरसी भन्ने चिज नि, टिआरसी भन्ने चिज पुलिस होइन, टिआरसी भन्ने चिज प्रोसिक्युटरको अफिस होइन, टिआरसी भन्ने कोर्ट होइन। यो कब सक्सेसफुल हुन्छ? जति बेला यसलाई हरेक स्टेक होल्डरले सपोर्ट गर्छन्। यसमा कसको सपोर्ट चाहिन्छ? भिक्टिमको सपोर्ट चाहिन्छ, ह्युमन राइट कम्युनिटीको सपोर्ट चाहिन्छ, सेनाको सपोर्ट चाहिन्छ, प्रहरीको सपोर्ट चाहिन्छ। मलाई लाग्दैन हेर्नुहोस् यसमा अब पीडितहरूले त हामी यसलाई समर्थन गर्दैनौँ भनिसकेका छन्। आजै एकाउन्टेबिलिटी वाच कमिटी भन्ने थुप्रै मानवाधिकारवादी संस्थाहरूको एउटा सञ्जाल छ, त्यसले हामी यसलाई सहयोग गर्दैनौँ यो भनेर भनिसकेका छ। नेपाली सेना र प्रहरीको प्रतिक्रिया आएको छैन। तर मलाई एउटा के लाग्दैन भने जुन प्रोसेस अलरेडी डिस्प्युटेड भएर त्यसको बाइन्डिङ फोर्स पनि छैन नि, कुनै पनि निर्णयलाई कार्यान्वयन गराउन सक्ने बाइन्डिङ लिगल फोर्स छैन योसँग। यो त के हो भने यो त विश्वासमा चल्ने मेकानिजम हो, यो ट्रस्टमा चल्ने मेकानिजम हो। अनि बाइन्डिङ लिगल फोर्स नभएको मेकानिजमलाई जसले यसलाई सहयोग गर्नुपर्ने हो उसले यसलाई सहयोग गरिदिएनन् भने, त्यहाँ भिक्टिमहरू गएरै आफ्नो मुद्दाहरूको अनुसन्धान गरिदियो भनेर आग्रह गरेनन् भने, सेना वा प्रहरीका त्यति बेलाका अधिकृतहरू जो यस्तो घटनामा संलग्न भनेर आरोप लागेको छ उनीहरू गएर वास्तवमा यस्तो भएको थियो भनेर क्ल्यारिफाई गरिदिएनन् भने यसले कसरी सत्य पत्ता लगाउँछ, यसले कसरी पीडितलाई न्याय प्रदान गर्छ? त्यसैले यस्तो मेकानिजम भनेको के हो भने जबरजस्ती लादेर बनाउने मेकानिजम होइन, यो त सबैको सम्मतिबाट मान्छेहरूलाई चित्त बुझाएर उनीहरूको पनि के छ भने सहयोगबाट स्थापित गर्ने मेकानिजम हो।
अब 8 वर्षमा नै नबुझ्या चित्त फेरि पनि गजबको छ नि होइन?
होइन, अब यस्तो छ हेर्नुहोस्, वास्तवमा हाम्रो म चाहिँ एउटा त्यो होइन प्रकाश, मैले देखाएको एउटै कुरा हो कि हाम्रो पोलिटिकल लिडरसिपमा यो मुद्दालाई हेर्ने विषयमा ठुलो एउटा समस्या छ।
8 वर्ष भनेको चान्चुने कुरा पनि त होइन नि। समस्या छ कि अघि नै तपाईँले प्रयोग गर्नुभएको शब्द उहाँहरू जानी जानी यसो गरिराख्नु भएको छ।
दुईटै कुरा हो, एउटा त हेर्ने विषयमा समस्या छ, अर्को कुरा त्यही समस्या भएको कारणले उहाँहरूले यसलाई एउटा बार्गेनिङ चिप बनाउनु भयो कि
यो कुनै एउटा दल कुनै एउटा नेतामा सीमित रहेको विषय भन्न मिल्छ कि समग्रमा जान्छ?
मिल्दैन। यो समग्रमा नै हो। यो
अब यो विषयमा चर्चा गरिरहँदाखेरि नि हामीले त्यति बेलाको त्यो 10 वर्षको सशस्त्र युद्धको कालखण्ड पनि सम्झनुपर्छ नि होइन? त्यो कालखण्ड त्यो विशिष्ट परिस्थिति थियो र त्यसबाट हामी शान्तिको यात्रा अहिले आरम्भ गरिराखेका छौँ र यसलाई अलिकति सहज गराउँदै जानुपर्छ भन्ने बारेमा पनि हामीले ख्याल गर्नुपर्छ होला। त्यो कुरा चाहिँ कति ख्याल गरिराख्नु भएको छ तपाईँहरूले?
एकदमै त्यही पोइन्टमा मैले वास्तवमा यो आयोग बेठिक ढङ्गले बन्यो भनेको। किन भन्नुहुन्छ भने यो आयोगको कामबाट यदि भिक्टिमहरूको मुद्दालाई सम्बोधन गर्न सकिएन भने,
तर माओवादीको आँखाबाट हेर्ने र उहाँहरूको भनाइहरूलाई अलिकति ध्यान दिएर सुन्ने हो भनेदेखि त फेरि पुरानो कुराहरू खोतल्ने, उधिन्ने र चाहिँ उहाँहरू भन्नुहुन्छ नि मुर्दा चाहिँ फेरि चाहिँ उखेल्ने, के अरे च्यानबाट निकाल्ने काम हुँदैछ भन्नुहुन्छ नि उहाँहरू होइन?
माओवादीको भाषामा एउटा शब्द भनौँ, माओवादी साथीहरूको भाषामा 2047 सालमा 46मा हामी कहाँ बहुदल आयो, 47मा हामीले संविधान लेख्यौँ है। 47मा लेखेको संविधान 52 सालमा उहाँहरूलाई स्वीकार्य भएन र उहाँहरूले केही मुद्दाहरू उठाएर यो चाहिँ के छ भन्दाखेरि जनयुद्ध गर्नुभयो, उहाँहरूको भाषामा जनयुद्ध गर्नुभयो। अनि जनयुद्ध गरिसकेपछि जनयुद्धमा जे जे मुद्दा उठाइएको थियो नि, शान्ति प्रक्रिया अन्तर्गत हामीले त्यो मुद्दालाई सम्बोधन गरेनौँ। हामीले सम्बोधन केलाई गऱ्यौँ थाहा छ? माओवादी भन्ने फोर्सलाई सम्बोधन गऱ्यौँ, मुद्दालाई सम्बोधन गरेनौँ। परिणाम के भयो? वैद्यजी बन्नुभयो। त्यो मुद्दामा फेरि वैद्यजी अलग हुनुभयो। अनि वैद्यजीलाई सम्बोधन गर्न कोसिस गर्दै थियौँ, विप्लवजीले त्यही मुद्दा लिएर जानुभयो र अर्को अब उहाँले आन्दोलन छाड्दै हुनुहुन्छ। प्रश्न फोर्स होइन, प्रश्न मुद्दा हो। यसमा पनि तपाईँले 46 सालमा मल्लिक कमिसन बनेर त्यति बेलाका दोषीहरूलाई यदि कारवाही गरिदिएको भए नि नेपालमा एकाउन्टेबिलिटी सुनिश्चित हुन्थ्यो र कुनै पनि स्टेट अफिसियलले वा विद्रोहीले जे पाए त्यही गर्दैन थिए। हामीले त्यति बेला गिरिजाबाबुको भाषामा शिशु प्रजातन्त्रलाई बचाउन मल्लिक प्रतिवेदन कार्यान्वयन गरेनौँ। रायमा 46 पछि चाहिँ तपाईँको के छ भन्दाखेरि 62-63को आन्दोलनपछि अनि मल्लिक कमिसन हामीले गठन गर्यौँ, त्यो पनि टिआरसी नै हो कि एक हिसाबले, त्यो पनि एक हिसाबले टिआरसी नै हो, यिनीहरू भर्चुअली एउटै हुन्। अनि त्यसले गरेको सिफारिस कार्यान्वयन किन गर्यौँ भने यसले पनि जियो पाराडाइज गर्छ होइन, शान्ति बिग्रेला भनेर कार्यान्वयन गरेनौँ। त्यसले के गर्यो, नेपालमा दण्डहीनतालाई क्रमागत रूपले संस्थागत गर्दै गयो। अब अहिले पनि हामी के आर्गुमेन्ट गर्दैछौँ भने यो टिआरसीले के छ भन्दाखेरि जेन्युनली काम गरेर मुद्दालाई उप्काएर फेरि त्यो मुद्दा उखाड्यो भने फेरि शान्ति बिग्रिन्छ। त्यो होइन। हेर्नुहोस्, शान्ति चाहिँ दण्डहीनतालाई सम्बोधन नगरिकन दिगो शान्ति स्थापना हुँदैन। यो फेल्ड कन्सेप्ट हो। तपाईँले हिजो भएका कुरालाई चुपचाप छोडिदिउँ अगाडि बढौँ भन्ने कुराले के गर्छ भने हिजो गरेको कुराको लिग्यासी दिन्छ। म तपाईँलाई एउटा कुरा भनौँ, यो मल्लिक प्रतिवेदन र रायमाझी मल्लिक प्रतिवेदन कार्यान्वयन गरेको भए नेपालमा यति मान्छे बेपत्ता हुँदैन थिए, डर हुन्थ्यो के भोलि एउटा कमिसन बन्छ र त्यसले के छ भन्दाखेरि कारवाही गर्छ। अहिले विप्लवजीहरू जङ्गल जाँदै हुनुहुन्छ, अहिले यसलाई छोड्ने बित्तिकै उहाँहरूलाई के लाग्छ भने फेरि एउटा पिस प्रोसेसले हामीलाई छोड्छ अनि हामीले जसरी मान्छे मारे पनि हुन्छ।
तर
अनि सेनालाई पनि के लाग्छ वा सुरक्षा निकायलाई पनि के लाग्छ भने आखिर आतङ्कवादीहरू, त्यो त आतङ्कवादीको ट्याग दिइन्छ नि त, उनीहरूलाई ठिक गर्नलाई जे गरे पनि हुन्छ, आखिर भोलि माफी हुने नै हो भन्छ। यसले के गर्छ भने रुल अफ ल, कानुनको शासनको अवधारणालाई पनि कमजोर बनाउँछ, दण्डहीनतालाई संस्थागत गर्छ र दिगो शान्ति प्राप्त हुँदैन। उद्देश्य हामी सबैको के हो भने चाहे सरकारमा बस्ने मान्छेको होस्, चाहे सिभिल सोसाइटीमा बस्ने मान्छेको होस्, उद्देश्य त हामीले दिगो शान्ति स्थापना गर्ने हो। नेपालमा दिगो शान्ति स्थापना नहुनुको पछाडि तपाईँले वर्ल्ड ब्याङ्कदेखि लिएर संयुक्त राष्ट्र सङ्घदेखि लिएर एसियन डेभलपमेन्ट ब्याङ्कदेखि लिएर यदि सबैका रिपोर्ट पढ्नुभयो भने एउटै कुरा भन्छ, रुल अफ ल कमजोर हुनु। नेपालमा तपाईँको रुल अफ ल स्ट्रङ हुने भने धेरै समस्याको समाधान हुन्छ। रुल अफ ल कमजोर हुनु भनेकै के हो भने दण्डहीनतालाई संस्थागत गर्नु, मान्छेलाई जवाफदेही त बनाउनु पऱ्यो नि बाबा। तपाईँलाई जुन काम कुनै हिजो तपाईँको काउन्टर इन्सर्जेन्सी पोलिसीमा कुनै पनि सेनालाई जथाभावी कानुन उल्लङ्घन गरेर मान्छे मार भनेको थिएन नि। माओवादीको जनयुद्धमा पनि आम त्यो सडकमा हिँडिरहेको मान्छेलाई मारेर त तपाईँको नेपालमा जनवाद त आउँदैन थियो नि। एउटा महिलालाई रेप गरेर त जनवाद आउँदैन थियो नि, वा एउटा महिलालाई रेप गरेर त के छ भन्दाखेरि काउन्टर इन्सर्जेन्सी हुँदैन थियो नि। भन्दा यी सबै कुराहरू किन गरियो भन्दाखेरि जवाफदेहिताको अभावमा हो। त्यसै यदि भोलि यदि हामीले नयाँ नेपाल बनाउने कुरा गर्छौँ भने
होइन, तर एकचोटि नि फेरि फर्केर त्यही ठाउँमा जाँदाखेरि त फेरि पुरानो कुरा सम्झने, पुरानो रिल फेरि दोहोरिने र ब्याकट्र्याक हुने एउटा त्यो खतरा देख्नु।
यो पुरानो कुरै होइन। किन होइन भन्नुहोस् न, यो पुरानो कुरा होइन। नेपालमा हमेसा चारवटा शहीदहरूलाई 7 सालभन्दा अगाडि तपाईँको शहीदहरूलाई मारियो, त्यसको कोही मान्छे जवाफदेही हुनु परेन। त्यति बेला कसैले जवाफदेही बनाइएन नि, शहीद घोषणा गर्दै पुग्यो, छोडिदियो। त्यसै गरी 46 सालको बेलामा पनि धेरै मान्छेहरू बेपत्ता भए, वासुदेव ढुङ्गाना लगायतको मान्छेहरूको संयोजकतामा एउटा कमिटी गठन भयो, रिपोर्ट ल्याए, कार्यान्वयन गरेन, फेरि मान्छे बेपत्ता भए। त्यसैले पुरानो कुरा हिस्ट्री जहिले पनि किन महत्त्व राख्छन्, if you want to secure the future, तपाईँले भविष्यलाई सुनिश्चित गर्ने हो भने हिस्ट्री त हेर्नै पर्ने हुन्छ।
अब त्यसो भएदेखि यो आयोग के हो अर्थ रह्यो त?
अब यो आयोगको बारेमा हेर्नुहोस्, मलाई चाहिँ वास्तवमा यो आयोग चाहिँ साँच्चै भन्नुहुन्छ भने सरकारले बहुत ठुलो गल्ती गर्यो, बहुत ठुलो गल्ती गर्यो। अब यो सरकारलाई यति धेरै ठुलो समस्या भयो कि एउटा नेपालीमा उखान छ नि, निल्नु र उकेल्नु भन्छ कि, किनभने यसलाई नन कोअपरेसनको कुरा आइसक्यो अगाडि। हेर्नुहोस्, पीडितले र मानवाधिकार समुदायहरूले यसलाई कोअपरेट गर्दैनौँ भने होइन, दिनको कुरै भएन नि।
कति दिन
किन भन्नुहोस् न, एकछिनलाई एउटा कुरा
होइन, यो पनि त एउटा फेरि यसको पनि सीमा छ नि हामी कहाँ
ठिक छ ल, यसले काम गर्ला, एकछिनलाई ल तपाईँलाई म ल काम गर्न सुरु गरेँ, यसले भिक्टिमहरूको स्टेटमेन्ट पनि लिन सुरु गरेँ। यसले गर्ने के हो भन्दाखेरि फ्याक्ट फाइन्डिङ गर्ने हो, यसले त सत्य अगाडि लिएर आउने हो।
हो।
यदि भिक्टिमले गएर आफ्नो व्यथा सुनाएन भने पनि सत्य खोज्न मद्दत पुग्दैन। सेना वा प्रहरीको मान्छेले त्यो घटना कसरी घटेको थियो भन्ने डिटेल्स बताइदिएन भने पनि तपाईँको चाहिँ सत्यता आउँदैन।
अनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यसैले सजाय दिलाउने पनि त होइन, यसले त केवल त्यति बेला के भएको थियो, को दोषी हो भनेर मात्र खोजिदिने हो नि होइन।
होइन होइन, सजायको कुरै होइन, अझ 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 इनफ्याक्ट हो त्यो फ्याक्ट अब कसले कसरी आउँछ, दोषी पनि नखोजोस् म त भन्छु। यसले भएको के थियो त्यो मात्रै पत्ता लगाओ, सक्छ यसले पत्ता लगाउन? यसले केबाट पत्ता लगाउनु? म आफै सर्वोच्च अदालतबाट गठन गरेको हो। तपाईँको बेपत्ता सम्बन्धित छानबिन समितिमा बसेर लोकेन्द्र मल्लजी उहाँ चाहिँ के छ भन्दाखेरि म सँगै बसेर एउटै हाम्रो कमिटीले चाहिँ छानबिन गरे बेपत्ताको। हामीलाई त्यो चारवटा मुद्दा, चारवटा केस छानबिन गर्न एक वर्ष लागेको थियो, हिस्ट्री छ, एक वर्ष लागेको थियो। यति धेरै तपाईँको कोअपरेसन चाहिन्छ, सेनाको कोअपरेसन चाहिन्छ, प्रहरीको कोअपरेसन चाहिन्छ, पीडितको कोअपरेसन चाहिन्छ, सिभिल सोसाइटीको कोअपरेसन चाहिन्छ। कसैले लास लिएर गएको देखायो होला, उसले भनिदिएन भने त्यो लास कहाँ लगाएको थियो भन्ने थाहा हुन्न, होइन? यो सबैको कोअपरेसन नभइकन त फ्याक्ट आउँदै आउँदैन सर। यहाँ त मान्छेहरूले प्रारम्भदेखि म तँलाई कोअपरेट गर्दिनँ भनेपछि यो कसरी अगाडि बढ्छ? यसको अगाडि त यति ठुलो नैतिक प्रश्न खडा भएको छ। सरकारले यस्तो ह्याफाजार्डली, यस्तो जबरजस्ती ढङ्गबाट गर्नुभन्दा एउटा सबै सिभिल सोसाइटी, सबै स्टेक होल्डरको एउटा मिटिङ बोलाएर हेर्नुहोस् यो नेपालको समस्या हो, यसलाई अगाडि बढाउनुपर्छ, होइन?
अब पनि त्यो ठाउँ छ नि होइन,
अब त कहाँबाट ठाउँ हुन्छ? अब त तपाईँको के भयो भने मान्छेहरूले यसलाई अब त प्रेस्टिज इस्यु पनि बनाए हेर्नुहोस्।
होइन, तर एक कदम अगाडि गएर दुई कदम पछाडि हुने हाम्रो नेचर छ नि।
होइन, नसकिने त भन्न सक्दिनँ म, नसकिने नै भन्ने होइन। अहिले पनि तपाईँको त्यो इनिसिएटिभ कसले लिने भन्नु एकछिनलाई।
तर अब छ नि, जस्तो आयोग बनिसक्यो, नबन्नु बनिसक्यो नि त होइन, हाम्रो राजनीति त यसै गरी टालटुले पाराबाट नै चलिरहेको छ।
त्यही भएर त नेपाल कहिले अगाडि बढ्दैन नि, त्यही भएर त कहिले हामी अगाडि कहाँ छौँ हामी जहाँ। तपाईँ मलाई बताउनुहोस् त, 46 साल र अहिलेको बिचमा तपाईँ सब्सट्यान्टिभ डिफ्रेन्स केही छ? सब्सट्यान्टिभ नेपालको हो सब्सट्यान्टिभ डिफ्रेन्स केही छ? सेम पोलिटिकल मेन्टालिटी। हामीले पावर ट्रान्सफर प्यालेसबाट लिडरहरूको हातमा ल्यायौँ कि there are many Kings. अहिले पनि त्यो किङको तपाईँको किङसिप युज गर्नेहरूको नम्बर बढायौँ, तर त्यसलाई डिभल्भ गरेर तल लिएर पिपुलले आफ्नो राइट एसर्ट गर्ने ठाउँमा त पुर्याएनौँ नि। Why? Because अहिले जहिलेसुकै हामी थामथुमको पोलिटिक्समा लाग्यौँ। अहिले पनि कन्स्टिट्युसन किन डेडलक भएर बस्यो? It's pretty clear नि। किनभने सर्टेन तपाईँको एलिटहरूले आफूले हरेक यो गरेको निर्णयहरू अनुसार अगाडि बढ्नुपर्छ र बाँकी मान्छे भनेको तपाईँको के छ भने औँठा छाप लगाउने, होइन, उक्त रायमा म सहमत छु भन्ने तिनै हुन् भन्ने मानसिकताबाट यो मानसिकतालाई हेर्नुहोस्, we need to cross it.
होइन, चल्दैन कि, तर चल्दैन भन्दा भन्दै पनि चलिरहेछ होइन।
हामी चिर्नै पर्छ। चलिरहेको होइन, चलिरहेको होइन, त्यो डिस्कोर्स आइपुग्यो। तपाईँले अहिले दिल्लीको इलेक्सनले पनि एउटा म्यासेज दिन्छ नि, होइन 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 होइन, हुन्छ, अहिले बिस्तारै हुँदैछ।
तर हामी कहाँ छ र त्यस्तो?
म त आशावादी छु। हेर्नुहोस्,
त्यसो भएदेखि यसलाई टुङ्ग्याउँदाखेरि यो आयोगले खासै केही गर्ला भन्ने तपाईँलाई आश लागेन?
यसले गर्दैन, यसले गर्दैन। यसले खालि के हो भने अब यो गिथलेर छोड्नुभन्दा यसले आफूले चाहिँ बडा कुल्ली ती साथीहरू जो वास्तवमा त्यहाँ जानुभएको छ, मेरै साथीभाइहरू पनि धेरै हुनुहुन्छ, होइन, समकालीन साथीहरू हुनुहुन्छ, सँगै बसेर काम गरेका साथीभाइहरू पनि त्यहाँ हुनुहुन्छ। म उहाँलाई कुल्ली एकचोटि सोच्नु भन्छु कि उहाँहरू आफैले बरु यो बाटो क्लियर अब कुल्ली सोच्नुहोस्, म क्विटै गर्न किन भनौँ म, होइन, उहाँलाई कुल्ली यसबारेमा सोच, किन नन कोअपरेसन हुनु बित्तिकै यो हेर्नुहोस्, अब तपाईँले हेर्नु न, तपाईँले संसारको यत्रो 44वटा टिआरसीहरू विभिन्न कन्टेक्समा बनाएको छ र हामीले त्यसको थरो स्टडी गरेका छौँ, देखिया छ।
क्विट गर्ने?
त्यस कारण यसमा तपाईँको जबरजस्ती अगाडि बढेर it's not a police कि यो पुलिस होइन, हेर्नुहोस्, यो प्रोसिक्युटरको अफिस होइन, यो कोर्ट होइन, यसले जसले चाहिँ के छ भने लिगल्ली मान्छेहरूलाई बाध्य गरोस् कि यो त के हो भने ट्रस्टमा चल्ने मेकानिजम हो। त्यो ट्रस्ट यसले कसरी डेभलप, ट्रस्टको स्ट्राटेजी ल्याएर सबैलाई कन्फिडेन्समा लिएर अहिले पनि काम गर्न सक्दैन म भन्दिनँ, गर्न सक्ला, तर त्यो ट्रस्ट बनाउने कुरामा जुन अकाउन्टेबिलिटी उहाँहरूले जे जे कुरा बन्धक राखेर आउनु भएको छ, होइन, त्यो पहिला त बन्धकी फिर्ता गर्नु पऱ्यो, होइन, अनि त्यसपछि पावर एसर्ट गर्ने ढङ्गबाट त्यो कन्फिडेन्स बिल्डिङ र ट्रस्ट बिल्डिङको प्रोसेसमा जानु पऱ्यो। अनि सबैले यसलाई चाहिँ के छ भने ल ठिक छ तिमीहरू बसेर काम गर्छौ, हामी सपोर्ट गर्छौँ भन्ने लाइनमा आउनु पऱ्यो। त्यसरी गयो भने अहिले पनि काम गर्न सक्दैन म भन्दिनँ, होइन, तर त्यसरी जाने कुरामा त्यहाँ गएको सबै अहिले यो मान्छेहरू त्यसपछि आएर प्रक्रिया सबै हेर्दा त्यो साथीभाइहरूले त्यत्रो धेरै ठुलो तपाईँको ब्रेक थ्रु गर्ने सम्भावना चाहिँ प्रकाशजी म अलिक कमै देख्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Prakashji.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले अधिवक्ता गोविन्द बन्दीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।